मैले चाहिँ त्यही कारण चाहिँ यो भेजिटेबल चाहिँ उठाएर अब मार्केटसम्म पुर्याउने जिम्मा लिएको छु।
ए बिहान बिहानै पानी पर्यो। कल से तो सुबह से ही पानी है। सुबह और दिन में और आज का रात भी पूरा बारिश बारिश, पानी पानी भइरहेको छ।
एकछिन पानी रला जस्तो गरेर म चाहिँ हिँडेको गोठतिर, माछाको पानी नदिने, पानी पर्न थालिहाल्यो नि हौ।
बिहान चाहिँ नआइदिए भए त बिहान काम गरिसकिहाल्थ्यो नि। सिन्डी चाहिँ खासमा डाइरेक्ट रोप्नु पर्ने अरे कि, बाँच्यो मेरो, मैले तर सारिदिएको थिएँ र पनि बाँच्यो।
काम पनि सक्यो, दिन पनि उक्रियो, मजाको भयो। मजाको त त्यस्तो भएको छैन, धुमै छ, अलिक घाम निक्ल्यो। थुप्रो कुरा सिक्दैछु म पनि फार्मिङको लागि। थुप्रो कुरा त होइन, मलाई त्यो सिम्बी चाहिँ पहिल्यै छर्नु पर्ने रहेछ। मैले चाहिँ छर्नु मतलब गाड्नु पर्ने रहेछ एकैचोटि। मैले चाहिँ डबल काम गरेँ। त्यसमा त आमा र बुढीले हे हुँदैन, फल्दैन, सर्दैन, तर मैले सारिदिएँ क्या। मैले सारेर बचाइ पनि दिएँ। च्यालेन्ज गरेको छ कि मलाई दुईजनाले फल मर्छ भनेर, तर मैले पानी लाएर मलजल गरेर बचाइदिएँ। म सिक्दैछु क्या, मेरो पाराले चाहिँ फल्छ कि फल्दैन भनेर। पोहोर त खोर्सानी यो सबै जिब्रो टोकेको थियो, अब योपालि let's see, hope राम्रो हुन्छ होला।
खाइसक्यो पनि खाना?
ल यहीँ पकाएको थियो नि भात अन्त।
आजी सासु ओइ दाजु
बनाएन रहेछ चाउमिन।
दाजुभाइ के गर्दैछ? ओइ
अन्त यो पन्धिरहेको छ कि पकाउन पुरा दालहरू उब्रिरहेको छ।
भाइ के भयो रिसिरहेको छ त भाइ त?
कालो दाल भात भयो यहाँ यहाँ सुकेको गोरुको बोक्नु भनिरहेको छ।
ओइ ए भाइ बोक्नु भन्दैछ दादाहरू हेर। यो भनेको यो फलाएर देखाउ भन्नु थाल्यो अहिले सरेको छ।
लु देखाउनु त के भएछ दिदी,
जाऊ यहाँ अर्कै कुरा गर्नु थाल्यो, दुई दुईवटा रोप्नु थाल्यो अहिले।
खै हेरौँ न त।
अरे निउँ खोज्दैछ अहिले।
ल दुईटा रोपेको उखालेर सानै नपर्ने होइन के समातेको
के गर्नु खोजेको? श्रीमतीले के गरेको मलाई?
थाहा भएन।
श्रीमतीले अपमानजनक मलाई प्रश्नहरू गर्नु थाल्यो त के सोच्नु म यसलाई?
बुढी भएर दिदी त गर्नु पाएन।
बुढीले त पति त परमेश्वर हो।
सबै बुढाकै अन्डरमा लाग्नुपर्ने भन्छ नि त, बुढी पनि सही हुन्छ क्या।
पति एउटा थाहा छ, पतिले के भन्दैछ थाहा छ? पति मिला कितना साल पहिले मिला? 21 साल पहिले भगवान् हो। त्यस्तो हो नि फेरि। यो
पहले सालै मिला था लेकिन भन्ने
तुमने कैसे मिला मुझे भनिदिनु नि तिमीले चाहिँ अन्त। पाएकै हो त बुद्धले पनि मलाई, तिमीले पनि मलाई पाएकै हो भन्नु नि।
पाएकै त मैले मात्रै उसलाई कहाँ पाएको त होइन,
अन्त त तिमीले पनि पाएकै हो मलाई भन्यो, म जस्तो केटी पाउँदैन भनिदियो न।
के छन्?
पाउँदैन त यो संसारमा थिएन पनि। म एक हो।
हामीले त्यस्तै हो, बुढाहरू छ नि दाजुभाइ त्यस्तै हो।
त्यही त नि।
साइली चाहिँ एक हो।
हामीले चाहिँ कहीँ नभएको बुढा पाएको हो, हामीलाई पनि बुढाहरूले पाएकै हो।
ऊ के भन्दैछ?
साइली हामीलाई पनि बुढाहरूले पाएकै हो, हामीले त पाउँदैन।
पाएकै हो त होइन, त्यही त।
अहिले अरूहरू जस्तो भने भए
ल बुढाहरू पनि त पाएकै हो।
ओछ्यान आएर ओछ्यान ओछ्यान चिया
होइन
त्यही त।
खुवाउनु पर्थ्यो।
के साह्रो आम्मा फुर्कीहरू हो आम्मा।
यिनीहरू के साह्रो कुदेको।
उठ्यो? कति सुतेको हौ? रिसेको? रिसेको छोरा उठ्ने? अब मम्मी बोलाइदिन्छु ल। सबैजना काम गर्दैछ, बाउ छोरा चाहिँ घुम्नु निक्लेको हो। घुम्नु निक्लेको होइन भाइ? मलाई हाँस्दै हेर्दैछ अहिले बसेको कि मानेन। जानुपर्ने घुम्नुपर्छ भनेर दिनभरि काम गरेको यहाँनिर दाउरा साफ सुग्घर भइयो। सो काम चल्दैछ। काम चाहिँ यहाँनिर आज दाउरा चिरिहाल्नु पर्ने रे, मम्मीको कम्प्लेन भएर चाहिँ यो कामलाई फेरि एक स्थगित गरियो, फेरि एक दिनको लागि नि भाइ, नि भाइ एक दिनको लागि स्थगित गर्यो। आपा र भाइ त गएको अब घुम्नु। ओइ ओइ लड्छ लड्छ, ओइ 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 चढाइ गर्नै साह्रो पऱ्यो त। है है लु भाइ र म माथि आइपुग्यो, भाइ र म चाहिँ माथि आइपुग्यो। अब यहाँ बसेर ओहो दामी देखिन्छ। च्याट्ट काम स्थगित भइरहेछ गाडी अप्ठ्यारो भयो नि त मलाई क्यामेरा पक्रिनु। कम्ती खुसी होइन, काहीँ नभएको खुसी रुममा अझै मलाई हेर्दैछ, पुलक पुलक हेर्दा उँभो हेर्दा अप्ठ्यारो भयो नि त भाइ आपालाई अन्त।
यहाँ दादा र नानी चाहिँ यहाँ बाउचेले नानी डुलाउँदो रहेछ। त्यहाँ माथि माथि डुलाएको हाँ बस्नु मानेन। यता देखाउ त।
हुनु गएको त छोराले काम बिगारेछ नि हौ। अँ गरेछ लुगा फेरि फेरि प्लास्टिक बजेको हेर्दैछ। यो फेर्नु मान्छे ल यो अँ गर्ने अँ गर्ने होइन, हाँसी हाँसी पक पक लुगा फेरि ल। अब ल फोन चाहिँ हेरी फेर्नु नि, काहीँ नभएको लुगा फेर्नुपर्छ आपा ल। अब रिसिरहेको छ त भाइ त, किन रिसिएको? रिसिएको हो? ल ल ओइ ओइ तिन भाइ लाग्छ है फेरि, आँखातिर घोच्छ नि फेरि। आची हेर्दैछ त्यसले नि फेरि, बोल्यो बोल्नु त दादा बोलेको हेर्दैछ।
फलेको है
सिम्बी यो देशी सिम्बी साइलीको
यो चाहिँ बजार भोलिदेखि चाहिँ सेलमा जान्छ यो एकदम मधेस मेरो बुढाले।
कसले बिजनेस गरेको? साइलीको पनि हो यो। लु सिम्बीलाई जो जसलाई यो अर्ग्यानिक चाहिन्छ सम्पर्क गर्नुहोस्। सम्पर्क यो चाहिँ कालिम्पोङ, भोलि चाहिँ ओद्लाडी जान्छ। सबै सिम्बीहरू उठाउँदैछ अब।
यो सबै अर्ग्यानिक, यो घरमै फलाएको सिबीहरू नि।
यो चाहिँ सबै अर्ग्यानिक, सबै यहाँ देशी, जो जसलाई चाहिन्छ सबै कुरा हुन्छ। अब नयाँ
कमेन्ट गर्नु होला जो जसलाई चाहिन्छ हामीलाई कमेन्ट गर्नुहोस् तल।
कालिम्पोङसम्म आउँछ सिम्बीको बिजनेस।
लु
फलाएको आम्मामा ओ क्या दामी।
के साह्रो मजाले फलाएको नि।
ल है सम्पर्क दामी रहेछ है।
लु भेराइटी रहेछ ल। यो चाहिँ अलपत्रे, यसलाई चाहिँ अलपत्रे भन्छ है, अलपत्रे भन्छ।
अलपत्रे।
केरा त ठुलो बगान छ कि
के साह्रो डरलाग्दो फलेको है,
भाउजू लु आशीर्वाद दिनु त।
ओए क्या दामी फलेको,
दामी नि सिमी।
भाउजू बिजनेस सक्सेसफुल देशी।
दामी दामी। अब यो सुरुवात हो।
यो सुरुवात, यो भोलि पठाउनु कल से जाएगा।
अब कल से जाएगा।
यो कहाँ जान्छ? उँधो जान्छ कि
यो मधेस जान्छ, कालिम्पोङ जान्छ, एक हप्तामा एक खेप कालिम्पोङ, एक खेप मधेस। ए उँधो ओद्लाबाडी।
यो चाहिँ कसलाई पठाउनु पर्ने? उँधो चाहिँ ततीलाई, ततीलाई।
यो चाहिँ तल छ, डिमान्ड छ। सबै लान्छ। सब्जी चाहिँ जे पनि बस्तीको हुन्छ नि, एकदम प्योर
फेरि त्यति नै 20 किलो जस्तो हुन्छ भेन्डी।
हुन्छ। हुन्छ
खोर्सानी चाहिँ छैन नि जुजु दाजुले।
पठाइदिनु नि अन्त, त्यस्तो पनि पठाइदिनु नि अन्त, डल्ले पनि पठाइदिनु नि।
पाकेको छैन नि फेरि भाइ,
अँ हुन्छ काँचो पनि।
1-1.5 किलो 1-1.5 किलो त हुन्छ नि।
ए हो र।
चाहिँ आज मोमो पार्टी छ, हुँदैछ, बनिँदैछ। सो अन्त साँझ पनि भइसक्यो। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अन्त अब मैले चाहिँ यहाँनिर अस्तिदेखि विचार गरेको, अस्ति होइन म कति यहाँ गाउँमा अब गाउँतिर पहिल्यैदेखि विचार गरेको, यहाँको मान्छेले जुन मेहनत गर्छ त्यो मेहनतको फल जब फल्छ त्यसको जुन चाहिँ प्राइस पाउने त्यही पाउँदैन रहेछ। अब अलिकति पायो भने पनि मान्छेलाई धेरै थोरै पायो भने पनि मान्छेलाई यहाँनिर अब अलिकति भए पनि हेल्प हुन्छ थुप्रो कुरामा। अन्त मैले चाहिँ त्यही कारण चाहिँ यो भेजिटेबल चाहिँ उठाएर अब मार्केटसम्म पुऱ्याउने जिम्मा लिएको छु। अन्त म चाहिँ अब के भन्छ अब घरमा अलिकति गाडी पनि छ, त्यसले गर्दा यताउता लानु पनि सुविस्ता हुन्छ। अन्त त्यही भएर चाहिँ मैले अब जति पनि अब यहाँतिर गाउँको किसानहरूकोमा जे जे फल्छ, जस्तो जस्तो फल्छ म मार्केटसम्म पुऱ्याउने चाहिँ मेरो ड्युटी भनेर चाहिँ मैले सोचेर चाहिँ यो काम स्टार्ट गरेको। अन्त अब यो चाहिँ अब कालिम्पोङ पनि अब सप्लाई गर्ने अनि ओत्लाबाडी पनि सप्लाई गर्ने, अब सब्जी चाहिँ यहाँको मान्छेहरूले त्यो मूल्य पाओस् भनेर। अन्त त्यही हो मेन कुरा चाहिँ। अब सब्जीहरू पनि अब यहाँ फल्नु थाल्यो देशीको। अब मेन चाहिँ अब बजारतिर कसैले पनि इन्ट्रेस्टेड अब देशी अब भेजिटेबलहरू बेच्नुहुन्छ या अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भिडियोहरू पुग्यो भने त्यहाँसम्म पुग्यो भने चाहिँ तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुभयो भने म सब्जी त्यहाँ पुऱ्याउने उयो पनि गर्छु, अब कोसिस गर्छु। सो त्यही भन्दै अब आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। होप तपाईँलाई भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला। Thank you so much सबैजनालाई। Bye bye.